साथीहरू सबैमा दर्शन। आजको मौसम देख्न सक्नुहुन्छ, यस्तो खतराको छ है, पानी पर्ने सम्भावना छ। हेलो साथी, गुड मर्निङ। कस्तो छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र आजको न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हजुरहरूलाई म विशेष भिडियो देखाउन जाँदैछु। यो चाहिँ ब्याग हो भने यो नाम्लो, अनि यो चाहिँ पानीको बोतल र यो चाहिँ हँसिया खुर्पा लिएर आज चाहिँ म दाउरा काट्न जङ्गल जाँदैछु। कृपया भिडियो हेरिदिनु होला। र साथी, म चाहिँ दाउरा काट्ने ठाउँमा आइसकेको छु भने म चाहिँ यो जङ्गलभित्र दाउरा काट्न पस्नेछु। पारिपट्टि देख्न सक्नुहुन्छ अग्लो पहाड। आजको मौसम पनि त्यस्तै त्यस्तै छ, घमाइलो रमाइलो हल्का घामसहितको वातावरण छ, यस्तै छ। म चाहिँ यहाँ तल दाउरा काट्न जाँदैछु। साथीहरू, आज चाहिँ म हँसिया बोकेर आइसकेको छु जङ्गलमा। किनकि गेस गर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो सुकेको दाउरा छ। म चाहिँ दाउरा काट्न आएको छु। र मैले दाउरा काट्न सुरु गरेको सकेको छु। यस्तो घना जङ्गलमा आएको छु दाउरा काट्नको लागि। दाउरा मैले यहाँ यति पुऱ्याइसकेको छु भने यहाँ पनि काट्दैछु। आज चाहिँ म दाउरा काट्न आएको छु। र के गर्नु हो, गाउँघरको जिन्दगी, कहिले घाँस, कहिले दाउरा, कहिले गोठालो, यसरी नै चलिरहेको छ है जिन्दगी। अब चाहिँ मैले दाउरा लगभग लगभग पुऱ्याइसकेको छु भारी भने अब म भारी बाँध्न जाँदैछु दाउरालाई एक ठाउँमा जम्मा गरेर। भने मैले दाउरा भारी पुऱ्याइसकेको छु। अब चाहिँ यसलाई भारी बनाउन जाँदैछु। यसको लागि चाहिँ यो खर पनि ल्याइसकेको छु। अब यो खरको चाहिँ लहरा बनाएर यसलाई चाहिँ भारी बनाउने छु। अब चाहिँ म यो भारी बाँध्नको लागि ठाउँ मिलाउँदैछु। भने मैले यो खरको जुइना जिउरो पनि बनाइसकेको छु। यसलाई चाहिँ यसरी राख्नेछु। र साथीहरू, मैले जिउरो पनि यसरी राखिसकेको छु। तर यता भने यो चाहिँ अड्याउनको लागि। र अब चाहिँ म भारी बनाउन जाँदैछु। अब चाहिँ यो तल चाहिँ ढाडमा नबिजाओस् भनेर बोक्दाखेरि अलिक सिधा सिधा राम्रो राम्रो दाउरा राख्नुपर्छ। यी गाउँघरे दाउरा काट्ने हुनुहुन्छ भने त उहाँहरूलाई पक्कै पनि थाहा छ भने अलि सहरका अलि नयाँहरू हुनुहुन्छ भने, कहिले नकाटेका हुनुहुन्छ भने चाहिँ यो भिडियो मार्फत जान्न बुझ्न सक्नुहुनेछ है त। के गर्ने हजुर, हामी त गाउँघरे परियो, यस्तै छ, उकाली ओह्राली दाउरा घाँस गरियो, जिन्दगी यसैमा ठिक यसैमा बितिरहेछ है। के गर्नु, अरूको जस्तो छोराछोरी जस्तो लाउरे हुन सकिएन, सरकारी जागिरी हुन सकिएन, के गर्नु, यस्तै हो। भिर कगेरा दाउरा घाँस उकाली ओह्राली यस्तै छ है त जिन्दगी। भारी बाँध्ने काम चाहिँ जारी रहिरहेको छ। है, भारी बाँधिरहेको छु है, देख्न सक्नुहुन्छ। यति भइसकेको छ भने अझै पनि दाउरा यति छ है त। भारी चाहिँ ठुलै ठुलै होला जस्तो छ। र भने अब चाहिँ दाउरा भ्याइसकेको छ। अब चाहिँ यसलाई म भारी अब चाहिँ जुइनाले बाँध्न जाँदैछु। र जुइनाले चाहिँ खामेको छैन, त्यसैले चाहिँ म पुनः खर काटिसकेको छु र यसमा अब कस्नेवाला छु। फाइनल्ली मेरो भारी तयार भइसकेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ कम्तीमा पनि 2-3 किलोमिटर उकालो बोकेर जाने हो। अब चाहिँ यो बाँकी दाउरा चाहिँ बाँकी छ, यो चाहिँ टाइट गर्नको लागि यसरी यहाँबाट यस्तो भित्र हालेर टाइट गर्नेवाला हो है त। अब चाहिँ म नाम्लो निकालिसकेको छु, देख्न सक्नुहुन्छ भने भारी यहाँ रेडी छ। अब चाहिँ यसलाई म बोकेर माथि बाटोमा निकाल्ने छु। बाटो चाहिँ यस्तो डेन्जर छ है, कसरी जाने हो। मैले नाम्लो पनि लगाइसकेको छु। अब चाहिँ म भारी बोक्न जाँदैछु। हेरौँ है त, भारी बोक्न सकिन्छ या सकिन्न। साथीहरू, म चाहिँ दाउराको भारी बोकेर निस्किँदैछु उकालो बाटो। देख्न सक्नुहुन्छ दाउराको भारीले जितिसक्यो। अब चाहिँ करिब करिब लामो यात्राको सङ्घर्षका साथ घरमा आइपुग्न लागिसकेको छु। म घरमा आइसकेको छु। दाउराको भारी लैसकेको छु। यो चाहिँ ल्याएको देख्न सक्नुहुन्छ। यो चाहिँ सबै मैले काटेको दाउराको भारी हो। यो चाहिँ अहिले ल्याएको हो है। आजको भिडियो यहीसम्म। कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला अनि कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।